भन्दा पनि क्रान्तिको रूपमा लिन्छु भन्दा।
एकजना सिंह एकजना बाघ भनौँ, त्यसरी
ए शिंह र बाघ भनेपछि बालेन शाह र हर्क साम्पाङ शिंह र बाघ
शिंह र बाघ बराबरै हो नि त होइन।
दुईजना मिलेर अगाडि बढ्नु पर्यो।
त्यो त भन्दाखेरि एउटा सिंहलाई लिन्छ, अर्को बाघ लिन्छ नि त।
हजुर,
ठ्याक्कै भन्नुहोस्, हर्क साम्पाङ कस्तो मान्छे?
उहाँ एकदम ठाडो स्वभावको, म गर्छु गर्छु
तर पाखे भन्छन् धेरैले हर्क साम्पाङलाई,
अब त्यो केही
पाखे हो
त्यो स्टाइलमा उहाँको गर्ने स्टाइल हो।
होइन? बौद्धिक बन्नलाई के राम्रो लुगा, महँगो महँगो ब्रान्डेड लुगा लाउनु पर्ने हो?
बालेन शाह, हर्क साम्पाङ, गोपी हमालजीहरू धेरै माथि हुनुहुन्छ र उहाँहरू एउटा क्रान्तिकारी, उहाँहरू विकास, उहाँ व्यक्तिहरूभन्दा पनि एउटा व्यक्तिभन्दा पनि क्रान्तिको रूपमा चाहिँ मैले उहाँहरूलाई चाहिँ लिएको।
मैले कति क्यालकुलेसन गर्न त अहिले कति क्यालकुलेटमा नअट्ला, त्यो मूल्य बराबरको उहाँले कति श्रम दिएर चाहिँ एउटा खानेपानीको चाहिँ त्यति धरानको जनतालाई चाहिँ त्यो हाहाकारबाट मुक्त गराइदिनु भयो नि त।
हो हो, श्रम गर्नुभयो। हो हजुर। तर
नागरिकतामा लामा लेखेर तामाङको सङ्ख्या घट्यो, अब सबैले तामाङै लेख्नुपर्छ भन्ने एउटा एक किसिमको धारणाहरू राख्नुहुन्छ।
ए त्यो त सही नै होला नि त, होइन र?
सही नै भन्दा पनि सही पनि हो, तर पनि के भने हामीले अब पुस्तादेखि हुन्छ हुन्छ ठिक छ।
अहिले पहिचानका कुरा उठिरहेको बेलामा यति बेला हामीसँग फ्रेममा हुनुहुन्छ मिस्टर तामाङ 2024 का विजेता र उपविजेता अतीत लामा बमजन र विश्वराज स्याङ्बा हुनुहुन्छ। विशेष गरी आज हामी मिस्टर तामाङको विषयमा कुराकानी गर्नेछौँ भने उहाँहरूको भविष्यको योजना के छ, के गर्न चाहनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यिनै विविध प्रश्नहरू आज म राख्दैछु। दुवैजनालाई स्वागत छ।
धन्यवाद लासु,
यहाँहरू दुवैजनालाई बधाई पनि।
धन्यवाद।
तपाईँ विनर अतीतजी, तपाईँ उपविजेता।
हजुर हजुर
यो पहिलोचोटि तपाईँहरूको मिस्टर तामाङ चाहिँ
हजुर, पहिलो संस्करण।
पहिलो यो त्यहाँ जित्नुभयो, के सिक्नुभयो, के थाहा पाउनुभयो, यसको फाइदा के रहेछ त ठ्याक्कै भन्नुहोस् ल।
हजुर, यस हजुर। ठ्याक्कै भन्दाखेरि चाहिँ हामीले सिकेको बुझेको कुराहरू चाहिँ हामीले यो एउटा कम्युनिटी बेस इभेन्ट भएर पनि हामीले आफ्नै जातिप्रतिको कुराहरू, जातिभित्रको सांस्कृतिक सामाजिक संस्कारको कुराहरूलाई चाहिँ हामीले सिक्यौँ त्योभित्र। र यसको फाइदा भनेको चाहिँ एउटा आइडेन्टिटी पाएको छौँ, एउटा प्लेटफर्म पाएको छौँ, यसलाई यसरी लिएको छु।
जति पनि आजसम्म मिस नेपाल भएका छन् र मिस नेपाल जस्तै अन्य विभिन्न प्रतियोगिताहरू भएका छन्, यसमा त विरोध आइरहेको छ होइन?
हजुर हजुर हजुर।
यो चाहिँ सुन्दरी प्रतियोगिता गरेर, सुन्दर ह्यान्डसम प्रतियोगिता गरेर समाजलाई कता लैजाने, यो त विकृति हुँदैछ भन्छन् नि। तपाईँलाई यो लाग्छ?
मान्छेको धारणा चाहिँ आफ्नो आफ्नो हुन्छ होइन, सकारात्मक नकारात्मक दुवै किसिमको हुन्छ।
होइन, मान्छेको बौद्धिकताको प्रतिस्पर्धा गराउनुहोस्, बौद्धिकताको प्रतिस्पर्धा गर्नुहोस्, राम्रो काममा प्रतिस्पर्धा गर्नुहोस्, तर को सुन्दर, को राम्रो, को चाहिँ गोरो त्यसमा प्रतिस्पर्धा नगर्नुहोस् भन्छन् क्या।
हजुर हजुर,
हो,
त्यसरी पनि लिनु भएन। जस्तो मैले लिँदाखेरि चाहिँ कसरी लिन्छ भने एउटा यसको नामै टाइटलै एउटा ब्युटी पेजेन्ट भनेको एउटा सुन्दरी प्रतियोगिता नै भयो, किनभने यसमा सौन्दर्यतालाई नै बढी प्रायोरिटी दिइन्छ, साथै बौद्धिकतालाई पनि दिएको नै छ, छैन भन्ने आधार छैन।
कसरी लिने त ठ्याक्कै भन्नुहोस् ल। त्यही त, हजुर
तर मान्छेको आफ्नो तरिका आलोचना गर्ने अथवा मान्छे आफ्नो धारणा राख्ने तरिका चाहिँ फरक हो भन्ने लाग्छ मलाई चाहिँ।
फरक हो। तपाईँ भन्नुहोस्, तपाईँको धारणा चाहिँ के छ त? यो यस्तो सुन्दरी प्रतियोगिता गरेर, सुन्दर प्रतियोगिता गरेर, सुन्दरी भनेपछि सुन्दरै होला, ह्यान्डसम प्रतियोगिता गरेर समाजमा के सन्देश दिन्छ यस्ताले? मैले भने नि, बौद्धिकताको प्रतिस्पर्धा गर्नुहोस् होइन, अन्य राम्रो कामको प्रतिस्पर्धा गर्नुहोस्, समाजसेवाको प्रतिस्पर्धा गर्नुहोस्, तर कसको छाला गोरो छ, को चाहिँ राम्रो छ, को चाहिँ चिरिच्याट्ट परेको छ, यसको प्रतियोगिता गरेर समाजलाई विकृति र विसङ्गतितिर नलानुहोस् भन्छन् क्या सामाजिक सञ्जालतिर। हो कि होइन? तपाईँलाई के लाग्छ? आफ्नो धारणा दिनुहोस् त।
मलाई चाहिँ जहाँसम्म लाग्छ के भने यस्तो यो जुन प्याजेन्टहरू होइन, यस्तो प्रतियोगिताहरू यसको इस्टाब्लिस नै मान्छेको को राम्रो त नर्मल्ली हाम्रो लाइफमा पनि होइन, हाम्रो समाजमा सर्कलमा पनि, एउटा स्कुलमा सानो सानो लेभलमा पनि थोरै मात्रामा पनि तँ राम्रो कि म राम्रो, यो किसिमको एउटा त्यो एउटा छ क्या, एउटा छाप छ क्या।
त्यो हुन्छ। तर यसो गर्दाखेरि जित्नेले त खुसी मनायो, ल ठिक छ, म राम्रो रहेछु, म ह्यान्डसम रहेछु, उसले त अथाह खुसी पायो होइन, रमायो। तर हार्नेले त आहा म त ऊभन्दा नराम्रो रहेछु, ऊभन्दा कमजोर रहेछु, कुरूप रहेछु भन्ने फिल गर्ला नि त।
होइन, अहिलेको जेनेरेसनमा तर त्यो छैन, किनकि हाम्रै यो भर्खरै मिस्टर तामाङमा पनि हामीभन्दा कति ह्यान्डसम ह्यान्डसम साथीहरू पनि
ए हार्नुभयो?
टप 10सम्म मात्रै आयो।
ए भनेपछि त राम्रोले त जित्ने होइन रहेछ नि त,
होइन, यो चाहिँ बिल्कुलै होइन।
केले जित्ने रहेछ त? ठ्याक्कै भन्नुहोस् त।
सबै कुरै चाहियो, उसको ट्यालेन्टसिप चाहियो, उसको बौद्धिकता पनि अहिले एकदम बौद्धिकताको नापन चाहिँ अहिले हुन्छ नै।
के के? ए
अझै राजनीतिक विषयवस्तुमा पनि त्यो उसले छुन सक्नु पऱ्यो क्या।
ए हजुर।
भोलिका हामी यो प्रतियोगिता भनेको एउटा कस्तो हो भने एउटा ऊ व्यक्ति चाहिँ राष्ट्रको लागि कतिको सक्षम छ होइन, ऊ जागरुक हुनुपर्छ, उसको व्यक्तित्व विकास हुनुपर्छ। यो कुराहरूलाई पनि जोडेरै लगेको हुन्छ क्या अहिलेका जुन आयोजक टिमहरूले, उहाँहरू अहिले हाम्रो जुन मम्स इन्ट्रेस्ट नेपाल उहाँले गर्नुभएको छ, उहाँले एउटा चाहिँ कस्तो भने व्यक्तिको आउटलुक मात्रै होइन, उसको इनर लुक होइन कतिको सक्षम छ, त्यो सक्षमतालाई अगाडि ल्याउँ होइन, कला संस्कृति सँगसँगै यो किसिमको चाहिँ यो धारणाहरू जुन राखेर चाहिँ अहिले भइरहेछ, एकदमै राम्रो छ। यसले चाहिँ सकारात्मक सन्देश नै दिइरहेको छ जुन मलाई लागिरहेछ, पोजिटिभ नै छ एकदम छ।
यो पोजिटिभ छ, पोजिटिभ भाइब छ। ठ्याक्कै भन्नुहोस्, अब तपाईँ के गर्न चाहनुहुन्छ त? तपाईँ रनरअप हुनुभयो, अब तपाईँको अगाडिको लक्ष्य के चाहिँ छ त?
हजुर,
के बन्न चाहनुहुन्छ, के गर्नुहुन्छ?
अब त्यस्तो लक्ष्य चाहिँ मैले एक्चुअली म त्यत्रो ठुलै लक्ष्य चाहिँ राखेको छैन होइन, तैपनि अब कस्तो भने अब फर्स्ट रनर अप विनर हुनु र एउटा रनर अप लगभग एउटै उस्तै नै हो, जुन एउटा थोरै एक दुई अङ्कले हामी तलमाथि छौँ, तर पनि एउटा सामाजिक दृष्टिकोणले हेर्दाखेरि भोलिको दिनमा यसरी रनरअप भइसकेपछि हाम्रो केही न केही समाजप्रतिको दायित्व, हाम्रो कला संस्कृतिप्रतिको दायित्व पक्कै पनि छँदैछ।
हजुर हजुर। हो हो।
त्यो चाहिँ कसरी हेर्ने भन्दा अझै पनि हामी चाहिँ सिक्दैछौँ, त्यो कुराहरूलाई अब्जर्भ गर्दैछौँ, समाजबाट अझै नजिक रूपमा निहाल्दैछौँ, किनभने हामीलाई अलिकति अझै त्यो नेतृत्व तिमीहरूलाई छ है भन्ने किसिमको हामीमा आयो भने त त्यही हिसाबले चाहिँ हामीले चाहिँ अझै पनि अध्ययन गरिरहेछौँ। र तथापि हामी लाग्छ अझै पनि हाम्रो समाजमा चाहिँ विकृति विसङ्गतिको रूपमा यो जसरी लिइरहेछन् होइन, कसैले कुन दृष्टिकोणले हेर्छ त्यो सबैको दृष्टिकोणमा हामीले चाहिँ हरेक व्यक्तिको आन्सर दिइरहन सक्दैनौँ, तर पनि यसले चाहिँ यस्तो किसिमको प्याजेन्टले चाहिँ सकारात्मक धारणा नै दिइरहेको छ।
दिइरहेको छ भन्ने तपाईँको भने। हजुर यता हुनुहुन्छ, तपाईँ विनर बन्नुभयो, अब आफ्नो समुदायको लागि, आफ्नो कम्युनिटीको लागि के गर्दै हुनुहुन्छ, के गर्न चाहनुहुन्छ त तपाईँ अब?
हजुर हजुर। म सर्वप्रथम त म एउटा अलिक डिफ्रेन्ट एउटा समावेशी कम्युनिटीबाट आएको छु, किनभने मेरोमा तामाङै मात्रै छ भन्ने कम्युनिटी थिएन, मेरो एउटा समावेशी समाज थियो।
हजुर हजुर हजुर।
त्यहाँबाट मलाई मेन कुरा त म यो तामाङ कम्युनिटीमा आएँ, एउटा पहिचान बनाएँ। अब मलाई तामाङ कम्युनिटीभित्र आफूलाई पहिचान दिएँ। त्यसपछि मैले कसरी लिएको छु भन्ने यो कुरा चाहिँ मैले एउटा जिम्मेवारीको रूपमा लिएको छु, किनभने युवा छु, नयाँ पुस्ता छु र एउटा ब्युटी पेजेन्टको थ्रुबाट आफ्नो कम्युनिटीमा कम्युनिटी बेस गरेर विभिन्न सामाजिक सांस्कृतिक कार्यक्रमहरूलाई लिएर आफ्नो जति पनि संस्कृतिहरू छ, संस्कारहरूलाई जगेर्ना गर्ने हाम्रो जे पनि भन्छ नि, अझै तामाङ, हामी तामाङ समुदाय, हाम्रो तामाङ सभ्यता चाहिँ नेपालको मूल ऐतिहासिक आधारशिला बोकेको सभ्यता मान्छौँ नि हामी, त्यसलाई चाहिँ प्रवर्धन गर्ने कुराहरूमा चाहिँ विशेष जोड दिनेछु मैले चाहिँ।
दिनुहुन्छ।
हजुर
तपाईँ पनि लामा लेख्नुहुँदो रहेछ, अतीत लामा बमजन।
हजुर हजुर
तर लामा लेख्दाखेरि मिस तामाङ झन्डै झन्डै विवादमा परेको थियो, तपाईँ पनि लामै लेख्नुहुँदो रहेछ, तपाईँलाई त्यस्तो लाग्दैन?
हजुर। यो कुरालाई विवादित बनाउनुपर्छ भन्ने जस्तो लाग्दैन, किनकि हामी तामाङै हौँ, हामी तामाङ, हाम्रो पुस्ता तामाङ हो, एउटा त्यो नाम सरनेममा लामा लेखिएको मात्रै हो।
ए
त्यो कुरालाई त्यति धेरै इस्यु बनाउनुपर्छ जस्तो लाग्दैन मलाई। अझ अर्को कुरा के गर्छ भनेदेखि नागरिकतामा लामा लेखेर तामाङको सङ्ख्या घट्यो, अब सबैले तामाङै लेख्नुपर्छ भन्ने एउटा एक किसिमको धारणाहरू राख्नुहुन्छ।
ए त्यो त सही नै होला नि त, होइन र?
सही नै भन्दा पनि सही पनि हो, तर पनि के भने हामीले अब पुस्तादेखि हुन्छ हुन्छ ठिक छ, त्यो कुरा मैले बुझेँ, तर पुस्तैदेखि राखेर आएको त्यसलाई तत्काल परिमार्जन गर्न सकिँदैन।
अहिले पहिचानका कुरा उठिरहेको बेलामा।
तर एउटा कुरा चाहिँ नागरिकतामा तामाङ, त्यो नागरिकतामा हामीले आफ्नो सर त्यो लामा नलेखेर तामाङ लेख्नुको साटोमा किन एउटा राष्ट्रिय स्तरकै मुद्दा किन बनाउनु हुन्न भन्ने कुरा, किनभने
लामा पनि त एउटा पहिचानै हो नि त।
पहिचानै हो त्यसलाई। बरु नागरिकतामा तामाङै भयो, तामाङ शिक्षक हो त्यो हो।
होइन, तर अब लामा लामा भनेर छुट्टै दर्ता नभएको अवस्थामा अहिले पहिचानको कुरा उठिरहेको बेलामा, तामसालिङको कुरा आइरहेको बेलामा होइन, यता तामसालिङको कुरा आइरहेछ, पूर्वमा किराँतको कुरा आइरहेछ, यता मगरातको कुरा आइरहेछ।
म त्यही कुरा गरेको, म त्यही कुरा। हजुर हजुर
यो अवस्थामा विपक्षले फुटाउ अनि राज गरेको नीति अपनाइरहेको बेलामा तामाङ समुदायभित्र पनि त्यस्तै छ।
हजुर हजुर हजुर
तामाङ नलेखिकन कोही लामा लेख्ने, कोही के लेख्ने, तपाईँको किराँत राई समुदायमा पनि कोही कुलुङ भनेर छुटेर जाने, कोही चाहिँ मेवाहाङ भनेर छुटेर जाने, कोही चाहिँ याक्खा देवान के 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 भनेर छुटेर जाने।
हजुर।
मगरमा पनि त्यस्तै छ, पुनले हामी मगर होइन हामी छुट्टै पुन हौ भनेर जाने, छुट्टै दर्ता गराउने। यो गर्दा त तपाईँको कम्युनिटी भङ्ग हुन्छ, कम्युनिटी कमजोर हुन्छ होइन र? एउटा कम्युनिटी चाहिँ एउटा हुनुपर्ने अवस्थामा, सङ्गठित हुनुपर्ने ठाउँमा यता सानो झुन्डा उता सानो झुन्डा, तपाईँहरू लामाले थोरै एउटा लेख्नुहुन्छ, निश्चित व्यक्तिले नामा लेख्नुहुन्छ, निश्चितले अर्को के लेख्ला होइन, दोङ लेख्ला, अर्कोले के लेख्ला। तामाङको अनि भरे गणनामा चाहिँ राष्ट्रिय तथ्याङ्क विभागमा चाहिँ तामाङ भनेको यति रहेछ भनेर देखाउला
मेरो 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 व्यक्तिगत तर्क चाहिँ के हो भनेदेखि हाम्रो उत्पत्तिदेखि आएको विविधतालाई त हामीले स्वीकार्नुपर्छ नि त। हामी अहिले आएर के हदसम्म हामीले शिक्षा पायौँ, ज्ञान पायौँ, नलेज पाएर हामीसँग बोल्न सक्ने क्षमता भयो भन्दैमा पुस्तादेखि आएको त्यो विविधतालाई त हामीले विरोध गर्न मिल्दैन नि। त्यो विविधतालाई हजुर मैले त्यो जातीय, यो जातीय हजुर
होइन। विरोध गर्नु कहाँ भनेको हो र? जस्तै लामा पनि तामाङ समुदाय यही भित्रको हो, तर लामालाई तथ्याङ्क विभागमा छैन लामाको यति जनसङ्ख्या भनेर, तर तामाङको कति जनसङ्ख्या भनेर सोध्छ तथ्याङ्क विभागले, त तामाङको यति जनसङ्ख्या भनेर खोज्छ।
हो, म त्यही विषयमा जाँदैछु। हजुर हजुर।
अनि त्यो त्यसकै अनुपातमा चाहिँ तपाईँको उसले कार्ययोजनाहरू अगाडि बढाउँछ होइन र?
हामीले लामा लेख्नुको साटो नागरिकतामा जाति भन्ने अर्को एउटा पनि त छुट्याउन सक्छौँ नि। हामी पहिलादेखि नै आएको कुराहरूलाई त छुट्याउनु भन्दा जसरी लिङ्ग छुट्याइन्छ, वर्ष छुट्याइन्छ, त्यो ठाउँमा एउटा जाति भन्दा लेख्दा हामी लामा लेख्छौँ, त्यसपछि त हाम्रो जाति त तामाङ भन्ने हुन्छ नि, त्यो पनि त गर्न सकिन्छ।
जातिको महलमा। हजुर,
यो त राष्ट्रिय स्तरको मुद्दा हो।
अलिक प्रश्न भन्नुहोस् बुझ्ने गरी।
मैले भन्न खोजेको जसरी एउटा हामी तामाङभित्र पनि कसैले तामाङ लामा लेख्छौँ, कसैले आफ्नो थर लेख्छौँ, हामी कसैले स्याङ्बो लेख्छ, कसैले बोमजन लेख्छ, कसैले योन्जन लेख्छ। त्यो कुराहरूलाई तत्काल तामाङ बनाउन सकिँदैन, किनभने जस्तो बाबुको नाम छ, बाबुको नामको पछाडि छ, हामीले त्यही नै राख्नुपर्ने हुन्छ, राख्नै पर्ने हुन्छ।
ए
त्यो नीतिगत कुरा हो। र मैले ठ्याक्कै भन्न खोजेँ एउटै हो।
ठ्याक्कै भन्नुहोस् न, तामाङ र लामा फरक हो कि एउटै हो?
लामाले कहिले पनि म लामा हो भनेर भनेको छैन, पछाडि लेखेको लामाहरूले सधैँ तामाङ हो भनेको छ। जसले तामाङ लेखेको छ उहाँहरूले यो कुरालाई विवाद बनाइरहनु भएको छ क्या। उहाँहरू मात्रै तामाङ हो, लामा लेख्ने तामाङ होइन भन्ने कुराहरूले त उहाँहरूले भन्नुभएको नि। तामाङ हो मानव एउटा पेसा मानिन्छ, एउटा पुजारीको रूपमा, सरी लामा एउटा पेसा मानिन्छ, एउटा पुजारी मानिन्छ, ठिक छ, त्यो कुरालाई मान्यता छ।
तामाङ पेसा? ए लामा पेसा
तर पनि त तामाङ होइन भन्ने कुरा त कसैले लामाहरूले त भनेको कुरा त अहिलेसम्म सुन्नमा आएको छैन।
होइन, त्यो जग जाहेर छ, तामाङ समुदायभित्रकै लामा पनि हो, तर तथ्याङ्क विभागमा, राष्ट्रिय तथ्याङ्क विभागमा लामाको कति जनसङ्ख्या भनेर त्यो महल अथवा त्यहाँ तथ्याङ्क पाइँदैन।
हजुर हजुर हजुर
त्यहाँनिर के चाहिँ तथ्याङ्क पाइन्छ भने तामाङको कति जनसङ्ख्या भनेर लेखेको पाइन्छ।
हो, त्यसैको लागि चाहिँ नागरिकतालाई थोरै परिमार्जन गरेर राष्ट्रिय स्तरको बनाउन, किनभने हामी तामाङ जाति एउटा राष्ट्रको मूलवासी हौँ, पहिलो मूलवासी हौँ, हामी आधारशिला बोकेको छौँ भने चाहिँ हामीले यसलाई के बनाउन सक्छौँ भने एउटा जस्तो लिङ्ग वर्षहरू राखेको जस्तै गरी एउटा अर्को एउटा विधा पनि छुट्याएर त्यहाँनिर जाति भनेर लेख्दाखेरि त त्यो हामीले स्याङ्बो लेखेकोले बोमजन लेखेको योन्जन लेखेर जाति भन्दा त त्यहाँ त तामाङ लेख्न सक्छ नि, त्यो कुरालाई चाहिँ गर्न सक्छ। हामी भित्रको विविधतालाई चाहिँ डिसरेस्पेक्ट गरेर अथवा नमानेर चाहिँ अरू कुरा मान्नुपर्छ भन्नु चाहिँ हुँदैन
बरु तपाईँले अतीत लामा तामाङ भन्दा पो उपयुक्त हुन्थ्यो होला नि त्यसो भए त।
होइन। अब हो यो कुरा सम्भव छ यदि मिल्छ भने त, तर हाम्रो मान्यता के छ भने बाबुको नाम, मेरो बाबुको नाम जे छ मैले त्यसको पछाडि त्यही नै लेख्नुपर्छ भन्ने छ
त्यही लेख्नुपर्छ। ठिक छ,
तर
नि त।
ठिक छ, त्यो हजुर तपाईँको हजुर
मैले यसलाई थोरै व्याख्या, यसलाई यही लामालाई चाहिँ अलिकति म कसरी व्याख्या गर्छु भने, जस्तो कि लामा कसले लेख्छ भन्दा कि शेर्पा समुदायहरूले कहिले पनि आफ्नो नाम पछाडि लामा लेख्दैन प्रायः म्याक्सिमम्।
प्लिज।
त्यस्तै गुरुङ, यी तिन हो, तामाङ होइन, शेर्पा अनि गुरुङ, उहाँहरू समुदाय चाहिँ अलिकति लामा हाम्रो चाहिँ एउटा के भन्यो, लामालाई चाहिँ एउटा संस्कार, एउटा पूजाआजा गर्ने हाम्रो बौद्धिक परम्पराको एउटा लामा चाहिँ लेखिन्छ। तर वास्तवमा चाहिँ यति मध्येमा पनि तामाङको मात्रै लामा भन्ने लिइन्छ। यसरी उहाँको नामको पछाडि अतीत लामा भन्ने बित्तिकै तामाङै भन्ने चाहिँ छर्लङ्गै हुन्छ क्या। तामाङै भनेर भनिरहनु भन्दा पनि लामाभित्र नै के बुझिन्छ भन्दा के मान्छेको बाहिरको सेन्सले तामाङ है भन्ने बुझिन्छ। त्यसैले मलाई पनि अलि धेरै यो भित्र चाहिँ धेरै डिबेट्स गर्नु होइन जस्तो लाग्छ।
विवाद गर्नुपर्ने कुरा होइन जस्तो लाग्छ त।
के छ भनेदेखि हामीले एक्सेप्ट गरेको, हामी लामा लेखेकोहरूले पनि त हामीले त गर्वको साथ हामी तामाङ हौँ भनेर हिँडेको छ नि, त्यो कुरालाई पनि त मान्नुपर्छ। लामाले गर्ने भनेको जन्मदेखिको मृत्युसम्मको संस्कार गर्ने हो त, तामाङ जातिमै बसेर गर्ने हो नि त। भनेपछि त्यो लामालाई अब तामाङ नभन्ने त तपाईँ आफू भन्नुहोस् त, किनभने त्यो उसले त्यही तामाङ जातिमै रहेर नै त काम गरेको छ नि होइन, त्यो संस्कारकै कुरा गरेको, संस्कृतिभित्रकै कुराहरूलाई राखेको छ मात्र। त्यो पछाडि नामको पछाडि लामा लेख्यो भन्दैमा त्यो तामाङ नहुने भन्ने कुरा चाहिँ होइन।
नहुने भन्ने कुरो होइन। ठिक छ, त्यो आफ्नो आफ्नो विचार हो, व्यक्तिगत अधिकारको कुरो पनि हो, तर व्यक्तिलाई मात्रै फाइदा भएर हुँदैन, समाजलाई आफ्नो समुदायलाई पनि हुनु पर्यो भन्ने होला।
हजुर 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 हजुर।
केही छैन। म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। तपाईँहरू के गर्नुहुन्छ खासमा, के छ तपाईँ अतीतजी, त्यसपछि तपाईँ?
म चाहिँ विशेष गरी यही मोडलिङ फिल्डमै थिएँ पहिलादेखि।
ए मोडलिङ,
म विशेष त फेसन मोडलिङतिर थिएँ, फेसन मोडलिङ र फिटनेस मोडलिङतिर थिएँ त्यो।
ए फिटनेस मोडलिङ र फेसन मोडलिङ गर्नुहुन्छ।
हजुर, त्यो दुइटामा थिएँ। अब चाहिँ म अब यो म्युजिक भिडियो फिल्मतिरको टार्गेट छ अब।
म्युजिक भिडियो आउँदैछ?
हजुर, अहिले त छैन तत्काल, मैले अब अवसर पाएसम्म मिलेसम्म हजुर पक्कै पनि अवसर खोजी।
ए आउनेवाला कोही ए अवसरको खोजीमा हुनुहुन्छ? पक्कै पनि राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अवसर पक्कै पनि पाउनुहुन्छ। थुप्रै तामाङ चलचित्र सङ्घहरू हुनुहुन्छ होइन, तामाङ निर्देशक सङ्घहरू हुनुहुन्छ, तामाङ निर्माता सङ्घहरू हुनुहुन्छ, थुप्रै थुप्रै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
उहाँहरूले यति राम्रो मान्छेलाई पक्कै अवसर दिनुहुन्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ खासमा?
म चाहिँ खासमा अहिले चाहिँ हाल चाहिँ होटल व्यवसाय छ मेरो माछा पोखरीमा।
व्यापार व्यवसाय? ए
मैले आफ्नै थरबाटै होटल स्याङ्बो
होटल स्याङ्बो, ए होटल स्याङ्बो ब्रदर्स प्राली,
ब्रदर्स प्राली राखेको छु माछा पोखरी। हजुर, ठ्याक्कै माछा पोखरीमै गुणस्तर ओह्रालो अझ लोकेसन।
हजुर।
र त्योभन्दा अगाडि चाहिँ म पनि सानैदेखि अलिकति नाच्ने गाउनेमै थिएँ।
ए
ल आधा दर्जन जति म्युजिक भिडियोमा मैले काम पनि गरिसकेको छु एज अ मेन लिडरकै रूपमा।
काम गर्नुभयो?
र भर्खरै मात्र
कुन कुन हो ठ्याक्कै एक दुईवटाको भनिदिनुहोस् त।
एउटा किन किन तिम्रो माया
ए तामाङ भाषाको?
तामाङ सेलो होइन, त्यो चाहिँ नेपाली गीत हो।
नेपाली?
अनि भर्खरै लेकाली डोलमा मेरो 1 महिना भयो होला रिलिज भएको लेकाली डोलमा, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
ए
लेकाली डोलमा चाहिँ अहिलेसम्म मैले छैटौँ
लेकाली मैचाङसँग त होइन नि?
होइन
हजुर
लेकाली डोलमा भर्खरै रिलिज भएको छ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ।
हजुर,
अहिलेसम्म आधा दर्जन म्युजिक भिडियोमा चाहिँ काम गरिसकेको छु र तत्कालै अरूमा पनि केही चाहिँ आइरहेको छ, कुराहरू चलिरहेछ।
आउनेवाला छ। तपाईँहरूको प्रगति होस्, राम्रो गर्दै जानुहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
धन्यवाद सर।
अब यसरी मोडलिङ गरिरहँदाखेरि होइन, ब्युटी पेजेन्टतिर चाहिँ सहभागी भएर टाइटल अवार्ड जितिरहँदाखेरि होइन, त्यसलाई डिजर्भ गरिरहँदाखेरि नेपालको राजनीतिलाई चाहिँ कति नजिकबाट हेर्नुभएको छ तपाईँबाट?
मैले सर कि तपाईँ सुरु गर्ने पहिले राजनीति?
भन्नुहोस्।
ठिकै छ, मैले राजनीतिक बेसमा थोरै लिन चाहेँ। राजनीतिक बेसमा मैले मेरो बाबा पनि राजनीतिक बेसकै हुनुहुन्छ।
ए
पहिले मेरो जन्म चाहिँ पाँच थरमा भएको हो एक्चुअली।
पाँच थर।
पछि हामी बसाइ सरेर चाहिँ झापा अहिले 20 वर्ष भयो होला झापा बसोबास। मेरो बाबा एमालेको कट्टर हुनुहुन्थ्यो। अहिले एमाले छोडेर मेरो बाबा जय मङ्गल भन्ने एउटा हाम्रो एमएनओ छ, त्यसमा आबद्ध हुनुहुन्छ मेरो बाबा।
ए एमएनओ, एमएनओ पनि दुईवटा छ फेरि, भाले कि अर्को भन्ने कुरो हुन्छ?
भाले हो, एकदम प्योर भाले।
भाले चाहिँ।
भर्खरै मात्र यो लास्ट
तर चुनाव चिन्ह भालेवालाहरू चाहिँ पहिचान विरोधी भन्ने आयो नि पछि एउटा, तपाईँहरू पहिचान विरोधी हो?
खोइ त्यो म त्यति राजनीतिज्ञ त होइन सर, म त्यसलाई त्यसरी विश्लेषण गर्न सक्दिनँ। तर मैले
होइन, एमएनओ भाले चुनाव चिन्हवालाहरूले के भन्दाखेरि एक नम्बर प्रदेशलाई कसरी किराँत प्रदेश घोषणा गर्दैछ हामी पनि हेर्छौँ भनेर पाखुरा सुर्केको देखियो क्या।
सर अब म तपाईँलाई थोरै मैले जानेको विषयमा भन्छु, किनभने म
होइन, तपाईँ चाहिँ एक नम्बर प्रदेशमा पहिचानको आधारमा नामकरण हुनुपर्छ पर्दैन, त्यो तपाईँ भन्नु सके।
एकदम हुनुपर्छ, पहिचानकै आधारमा चाहिँ हुनुपर्छ।
पहिचानको आधारमा
त्यहाँको स्थानीयलाई, त्यहाँको जनताको उत्थानको लागि त्यहाँको आफ्नो जनभावना कदर गर्नु नै पहिचान हो नि त।
जनभावनालाई कदर गर्नु पर्यो।
त्यो कसलाई कदर गर्ने त? त्यहाँको जनतालाई हो नि त, राज्यले हेर्ने भनेको त।
तर जनताको स्तर हेर्ने भने, जनताको चेतनाको स्तर हेर्ने हो भने त त्यही झोले चम्चे पेट्रोले मासु भाते भन्दा माथि उठेको त रहेन रहेछ नि। यसपालि इलामको उपचुनावमा देखियो, त्यही पार्टीलाई जितायो होइन।
रहेन रहेछ, देखियो, एकदम देखियो, एकदम देखियो। यसमा चाहिँ मलाई पनि धेरै दुःख लाग्छ।
भनेपछि जनताको जनचेतना भनेको त्यही झोले चम्चे मासु भाते पेट्रोले होइन, एक गिलास रक्सी खाएपछि भोट उसैलाई, एक छाक मासु भात खाएपछि भोट उसैलाई, पार्टीको के छ कसो छ भन्ने उसलाई मतलब छैन, होइन त?
एकदम
त्यही देखियो होइन त चेतन सर चाहिँ।
र मैले कसरी अहिले म यतिकै युवा भएर सायद एउटा यो विषयमा बोल्नु कति जायज छ जायज छैन त्यो एक ठाउँमा होला, तर पनि अझै यो देशमा चाहिँ अलिकति जातित्वको रूपमा चाहिँ राजनीतिकमा चाहिँ जातित्व देखिरहेछ। कस्तो
जातिवादी हुनु हुँदैन, जातीयताको आधारमा राजनीति गर्नु हुँदैन, तर पहिचान त जातीयता होइन नि।
जातिवादी हुनु भएन क्या, भएन के यसरी हो। तर पहिचान
एउटा ब्राह्मणको पनि पहिचान हुन्छ होइन, ब्राह्मणको पनि पहिचान हुन्छ, क्षेत्रीको पनि पहिचान हुन्छ होइन, कामी, दमाई, सार्की, राई, लिम्बू, नेवार, गुरुङ सबैको आफ्नो पहिचान हुन्छ नि, हुँदैन र?
मैले कसरी भनिरहेको छु भने हजुरलाई जातित्वको आधारमा हाम्रो देशमा राजनीति भइरहेछ, एकल तरिकाले एकल नस्लवादले चाहिँ हाम्रो देशमा राज गरिरहेछ होइन। त्यसको लागि पनि एमएनओ चाहिँ एक किसिमको एउटा खबरदारीको रूपमा चाहिँ जाग्नै पर्छ। म एउटा युवाले सायद जातित्वको विषयमा यसरी बोल्नु जायज थिएन होला मिडियाको अगाडि, एउटा कमसेकम मिस्टर तामाङ उपाधि एउटा पब्लिक फिगर भइसकेपछि सायद एउटा जातित्वको, तर मेरो विचारमा चाहिँ हो
होइन, ठिक छ, तपाईँको बाबा पो यामेनो हुनुहुन्छ, तपाईँ त होइन नि त
होइन, म यो देशमा चाहिँ एउटा जातले मात्रै धेरै मात्र हाबी भएको कारणले केही खबरदारी गर्नको लागि पनि जन्मेर चाहिँ एउटा देशलाई चाहिँ विकासको लागि चाहिँ एउटै जातिले मात्रै बढी रनिङ गरिरहेछ कि होइन, कतै त्यसले पो देशमा विकासमा फल्ट आइरहेछ कि, त्यसले गर्दा चाहिँ के जातीय रूपमा चाहिँ अरू पनि अरू जातकोहरू पनि ठुल्ठुला ओहदामा आओस्, एउटा विचारको रूपमा वैचारिक द्वन्द्व होस् त्यहाँ, यो चाहिँ म देख्न चाहन्छु।
भन्ने तपाईँ लाग्छ। हुन्छ। अतिथजी, के छ राजनीतिलाई कतिको नजिकबाट निहालिरहनु भएको छ?
हजुर,
अहिले वर्तमान भइरहेको राजनीति कस्तो लाग्छ तपाईँलाई? के साँच्चीकै जनताको भावना समेटेर जनहितमा नेपाली राजनीति हिँडिरहेको छ त?
यो प्रश्नले सिधै भनिरहेको छ कि छ त भन्दा नि छैन नि, छैन नि, कुनै पनि छैन, छैन कुनै पनि यहाँनिर पार्टी आफ्नो सिद्धान्त अनुसारको छैन, नेताहरू आफ्नो नैतिकतामा छैन, सबै कुरा
छैन। होइन, यो के कारणले कतिपय नेताहरू चाहिँ सिङ्गापुर बनाउँछु can you बनेर आउन खोजे, कतिले स्विजरल्यान्डको परिकल्पना देखाए, सपना देखाए, नेपाली जनतालाई समाजवादको कुरा गरे, स्कुलिङमा त्यही तरिकाले गरे, जनयुद्ध लडाए, 17,000 मान्छेले बलिदानी प्राप्त गरे, शहादत प्राप्त गरे, तर के त्यसको परिणाम नेपाली जनताले अहिले पाइरहेको छ त? 2007 साल, 2036 साल, 2046 साल, 62-63को जनआन्दोलन, त्यसले के साँच्चीकै नेपाली जनतालाई राहत मिलेको छ त?
सबैले आफआफ्नो व्यक्तिगत लडाइँ लडे जस्तो लाग्छ मलाई चाहिँ। यो विभिन्न
स्वार्थको लागि, सत्ता लिप्साको लागि।
स्वार्थकै लागि उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि राजनीतिलाई प्रयोग गरेर राजनीतिलाई आधार बनाए, वैदेशिक हस्तक्षेपहरूलाई आफूले आत्मसात गरेर देशलाई टुक्राए। यसरी लिन्छु मैले चाहिँ। के भन्छु भने राजनीतिमा मलाई धेरै तर्क राख्नुभन्दा पनि सबैजना नेताहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि एउटा क्रान्तिकारी सोच लिएर, दूरदर्शी सोच लिएर, राष्ट्रवादी सोच लिएर, विकासवादी सोच लिएर।
कसैको छ दूरदर्शी यहाँ भिजन? कुनै नेताको?
छैन, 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 कुनै पनि छैन, कुनै पनि छैन भन्दा केही हदसम्म स्थानीय तहको मेयर उपमेयरहरूसम्मको कुराहरूमा चाहिँ त्यो चाहिँ देखिएको छ।
कुनैको छैन। को को छ ठ्याक्कै नाम तोकेर भनिदिनुहोस्।
उहाँहरूमा त्यो पनि
के अप्ठ्यारो छ त नाम तोक्नलाई?
कुनै पनि अप्ठ्यारो कुनै कुरामा हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहज्यू, हर्क धरान उपमहानगर हर्क साम्पाङज्यू, उहाँ उता
खुलेर भनिदिनुहोस्। उपमहानगरपालिका।
गोपी हमालजी हुनुहुन्छ,
गोपी हमालजी, उहाँहरू हुनुहुन्छ त, उहाँहरू हुनुहुन्छ। गरेको यति
तर भन्नेले त के भन्छन् भन्दाखेरि बालेन नेपाली राजनीतिमा फेलर भए होइन, अब आफ्नो बजेटको 30% मात्रै खर्च गरे, हर्क साम्पाङ स्टन्ट गर्दै ठिक भए, यसो भन्छन् के कुरा काट्नेहरूले। यो हो, यसलाई मान्नुहुन्छ त तपाईँ?
यो कुराको म सरासरी खण्डन गर्छु, किन यो कुरा हुँदैन।
पत्याउनुहुन्छ?
उहाँ 20औं वर्षदेखि राजनीतिको अग्रपङ्क्तिमा भएको, मन्त्री परिषदसम्म भएको, क्याबिनेटसम्म भएको नेताहरूको पनि त उपलब्धि केही छैन नि त। उहाँहरू त भर्खर आउनु भएको छ, एउटा कार्यकाल पुरा गरिसक्नु भएको छैन, तैपनि उहाँहरू त गरिराख्नु भएको छ। हामीले देखेको कुराहरूलाई, त्यो कुराहरूलाई देखेको कुराहरूलाई हो भन्न सक्नुहुन्छ। त्यो कुराहरूले त उहाँहरू त सफल भइसक्नु भयो। जति पनि नेता 20औं वर्ष अगाडिदेखि जति पनि यो पार्टीहरू स्थापित भयो, पार्टी स्थापित भएदेखि बनेको नेताहरूले त केही पनि उपलब्धि गर्न सकेको छैन। उहाँहरूको केसमा त बालेन शाह, हर्क साम्पाङ, गोपी हमालजीहरू धेरै माथि हुनुहुन्छ र उहाँहरू एउटा क्रान्तिकारी, उहाँहरू विकास उहाँ व्यक्तिहरूभन्दा पनि एउटा व्यक्तिभन्दा पनि क्रान्तिको रूपमा चाहिँ मैले उहाँहरूलाई चाहिँ लिएको छु, विकास क्रान्ति।
हर्क साम्पाङले गरेको कामहरू याद छ तपाईँले? के के गर्नुभयो उहाँले?
मलाई यति चाहिँ थाहा छ कि जुन जे जनताले चाहन्छ त्यो कुरा उहाँले गर्नुभयो। एक्ज्याक्टली यही भन्नुभन्दा त्यही नै हो,
खानेपानी,
उहाँको
खानेपानी जे जति त्यहाँको
स्वास्थ्य, शिक्षा,
श्रमदानै उहाँको मुख्य एउटा नारा हो क्या।
श्रमदान। ल तपाईँ भन्नुहोस् ठ्याक्कै, हर्क साम्पाङले के के काम गरेर ठ्याक्कै एक्ज्याक्ट भन्नुहोस् त, के के मनपर्ने ठ्याक्कै दिमागमा आउने काम चाहिँ के छ त नोटिस गर्नुभएको?
स्थानीयवासीहरूलाई आवश्यकता छ।
एकदम देशमा चाहिँ कस्तो छ भने अब त्यसै पनि देश ऋणमा छ, सायद चान्चुन देश 23 खर्ब चान्चुनको देश अझै पनि ऋणमा छ होइन, करिब व्यक्ति प्रति व्यक्ति 80,000। यसै पनि यो देशमा राज्यले चाहिँ हरेक क्षेत्रमा चाहिँ लगानी गरेर होइन, आफ्नो पुँजी फसाएर विकासलाई टेवा पुग्नलाई सकिरहेको अवस्था छैन। यस्तो बेला चाहिँ हर्कले एउटा नयाँ क्रिएसन के गर्यो भन्दाखेरि श्रम गरौँ, हामी आफै श्रम गरौँ, श्रमबाट हाम्रो देशमा भएको खर्चलाई बच्यो। सायद अहिले हिसाब गऱ्यो भने सायद मैले कति क्यालकुलेसन गर्न त अहिले कति क्यालकुलेटमा नअट्ला, त्यो मूल्य बराबरको उहाँले कम्तीमा श्रम दिएर चाहिँ एउटा खानेपानीको चाहिँ त्यति धरानको जनतालाई चाहिँ त्यो हाहाकारबाट मुक्त गराइदिनु भयो नि त।
हो हो, श्रम गर्नुभयो। हो हजुर। तर नेपालीहरूले स्वाङभन्दा भ्वाङ ठुलो पार्छन् भन्छन् के, होइन? आफ्नो कमाइ छैन तर ऋणै काटेर भए पनि राम्रो लुगा लाउनुपर्छ, नक्कल पार्नै पर्छ, देखाउनै पर्छ, होइन? आफ्नो कमाइभन्दा धेरैको चाहिँ जुत्ता लाउनुपर्छ, आफ्नो महिनाभरि आउने सेलेरीको भन्दा बढीको महँगो चाहिँ जुत्ता लाउनुपर्छ भन्ने नेपालीको बानीले देश बिगारेको। आफ्नो उत्पादन छैन, उद्योग कल कारखाना छैन, विदेशी ऋण ल्याएर भए पनि यहाँनिर चाहिँ बिहान बेलुका मासु भातै खानुपर्छ, चिल्लो गाडीमा हिँड्नुपर्छ, यो कारणले देश डुबेको भन्छन् नि। यो अवस्थामा हर्क साम्पाङले त घाँटी हेरी हाड निलोपर्छ, स्वाङभन्दा भ्वाङ ठुलो पार्नु हुँदैन भनेर चाहिँ आफ्नो हातले श्रम गरेर उत्पादन बढाउनुपर्छ, विकास गर्ने बजेट छैन, त्यो कारणले श्रमदान गरेर विकास गर्नुपर्छ भनेर श्रमदान गर्दाखेरि स्टन्ट भयो अरे। हो?
अब त्यो उनीहरूको त्यो केही पर्सेन्ट मात्रै हो, केही पर्सेन्टले त्यो अब मलाई चाहिँ लाग्छ त्यो त्यसरी त्यो वक्तव्य त्यसरी राख्ने व्यक्ति मान्छेहरू चाहिँ पक्कै पनि कोही पार्टीको व्यक्तिहरू हुनुपर्छ। तर नर्मल्ली एउटा जो आवश्यकताको महसुस गरिरहेको छ नि जनता, वास्तविकता मेरो आवश्यकता के हो त्यो महसुस गर्ने जनताले त्यो पक्कै पनि बोलेको होइन। म यसरी भन्छु, त्यो पार्टीको केही व्यक्तिहरूले रिसिभीको कारणले अब उहाँ त स्वतन्त्रबाट विजय हुनुभएको हो, कुनै पार्टीगत रूपमा पार्टीको झन्डा ओढेर होइन, एउटा राष्ट्रको झन्डा ओढेर जित्नु भएको हो नि त, राष्ट्रको झन्डा बोकेर जित्नु भएको हो नि त।
हो हो।
त्यसैले उहाँप्रतिको एउटा डाहा होला, उहाँप्रतिको रिस होला, त्यस्तो केही पर्सेन्ट त आउनै पर्छ। त्यस्तो केही पर्सेन्ट आएर नै ऊ अझै चम्किने हो, उहाँ अझै चम्किएर जाने हो, उहाँले अझै पनि आफूमा क्रिएटिभिटी ल्याउने हो, अझै अरू कामहरू। अब अहिले श्रम होइन, जसरी श्रमयोग श्रमदानबाट चाहिँ जीवनदान भन्ने एउटा नारालाई चाहिँ उहाँले मूर्त रूपमा देखाइदिनु भयो त।
ठ्याक्कै भन्नुहोस्, हर्क साम्पाङ कस्तो मान्छे?
पहिले उहाँ एकदम ठाडो स्वभावको, म गर्छु गर्छु गर्दिनँ गर्दिनँ।
तर पाखे भन्छन् धेरैले हर्क साम्पाङलाई,
अब त्यो केही
पाखे हो
त्यो स्टाइलमा उहाँको गर्ने स्टाइल हो
होइन? बौद्धिक बन्नलाई के राम्रो लुगा, महँगो महँगो ब्रान्डेड लुगा लाउनु पर्ने हो?
त्यो त, उहाँको त्यो गर्ने स्टाइल हो सर
उहाँले चाहिँ आफ्नो श्रमदान गर्दाखेरि साधारण ड्रेस लगाउँदाखेरि पाखे भइन्छ अरे नि त। यहाँ त बौद्धिक बन्नलाई त ब्रान्डेड लुगा लाउनुपर्छ अरे, देखाएर हिँड्नुपर्छ अरे, त्रिचेट्टो पर्नुपर्छ अरे, हो?
एकदम। किनभने अहिले कस्तो भने मान्छे त्यो बेला रुखको पातले चाहिँ बोक्राहरूले जसरी शरीर ढाक्थे नि, त्यो अहिले ढाक्यो भने अब फेसनमा जाँदैछ क्या, त्यो अब पुस्ता फेरि पल्टेर आउँदैछ क्या। त्यसरी उहाँलाई त्यो कुन तरिकाले कसले
त्यही त, तपाईँको फाटेको लुगा गरिबले लाए होइन अभाव हुन्छ, तर त्यही लुगा धनीले लाए फेसन हुन्छ। तपाईँ फेसनको मोडल पनि हुन्छ, तपाईँ भन्नुहोस् त, होइन?
हर्क साम्पाङजीको उहाँको त्यो हजुर हजुर हजुर
होइन, मेरो प्रश्नको जवाब दिनुहोस् न। एउटा फाटेको लुगा, च्यातिएको लुगा लगायो भने तपाईँहरूको लागि फेसन हुन्छ, तर गरिबले लगायो भने खिसी टिउरी बन्छ, होइन?
हजुर हजुर हजुर
खिल्ली हुन्छ, खिल्ली उडाउँछ, यसको त लुगै रहन्छ, फाटेको लुगा लगायो भन्छ, तर तपाईँले लगायो भने फेसन बन्छ, होइन?
हजुर त्यसरी पनि लिनु भएन। त्यसरी किनभने अब के भन्छ मान्छेको त्यो दृष्टि र दृष्टिकोणको विषय आउँछ नि, हामी कसैले कसरी त्यसलाई विश्लेषण गर्छ भन्ने कुरा हो।
अनि त्यही त समाजमा चलेको होइन? मान्छेको हेर्ने दृष्टिकोण त्यही त छ।
एक्ज्याक्टली त्यही होइन, तर हर्क साम्पाङजीको केसमा चाहिँ उहाँले त्यो जुन लगाउनु भएको छ नि, त्यो चाहिँ माटोप्रतिको लगाव, माटोप्रति आफ्नो जन्मभूमिप्रतिको माया हो जस्तो लाग्छ मलाई।
होइन, उहाँ त चर्चित हुनुभयो, त्यही भएर उहाँको लगाव भयो, उहाँलाई पोजिटिभ तरिकाले हेरे होइन, हेर्नेले त्यो पनि अहिले कतिपयले त अर्कासँग पाखे डोके के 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 भन्छन् होइन, भिरपाखामा हिँड्छन्।
उहाँले अब हजुर हजुर
अब एउटा कट्टु र भेषमा चाहिँ लख्राङ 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 कुदिरहेको छन् होइन, खुकुरी भिर्छ होइन।
हजुर
तर हर्क साम्पाङ नभइकन अरू कोही भइदिएको हो भने तपाईँ फेसन मोडलर पनि हुनुहुन्छ, तर त्यसो भन्छन् नि त,
हजुर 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 त्यो कुरा हो मानौँ, किन त्यो हो स्वीकारिन्छ, मान्छौँ।
स्वीकारिन्छ होइन।
अब हामी त्यही कपडा लाउँछौँ अथवा मैले नभनौँ फेसन रनवेजमा लाउँछ भने त्यो एउटा डिजाइनर ड्रेस मानिन्छ।
यहाँ त के छ भन्दाखेरि गरिबले घरमा ढिँडो पकायो भने अभाव हुन्छ, धनीले 5 स्टार होटलमा गएर ढिँडो खायो भने सोख हुन्छ होइन।
हजुर सोख हुन्छ, हो हो त्यही नै छ।
त्यही छ हाम्रो समाज। कति फरक रहेछ त हेर्ने दृष्टिकोण होइन।
हजुर हजुर छ त्यो।
त्यसैले भन्छ सायद किताबको कभर हेरेर भित्र के छ त्यसको जज नगर्नुहोस् भन्ने यहाँनिर लागु हुन्छ हुँदैन हो?
हजुर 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 हो एकदम एकदम एक्ज्याक्टली।
तपाईँको नजरमा भन्नुहोस्, हर्क साम्पाङ कस्तो मान्छे?
हर्क साम्पाङ चाहिँ मेरो नजरमा, मेरो पर्सनल नजरमा चाहिँ म यसरी लिन्छु दुईवटा शब्द, एउटा रेभोल्युसनरी र भिजनरी पर्सन हुनुहुन्छ उहाँ।
भिजनरी पनि,
हजुर भिजनरी।
तर उहाँले त विकास गर्न सक्नु भएन अरे, त्यसो भन्छ त्यहाँ, त्यस्तो आरोप लाउँछन् त्यहाँका कार्यपालिका सदस्य वडा अध्यक्षहरूले त।
यस्तो हो, उहाँले आफ्नो हदले भ्याएसम्म त गर्नुभएको छ नि। उहाँले आफ्नो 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 क्राइटेरियाभित्रको लागि त हाम्रो मन्त्री परिषदसम्म नै उहाँले विषय कुरा मुद्दा उठाउनु भएको छ नि त, त्यो कुराहरूलाई हेर्नुपर्छ। अब विरोध गर्ने मान्छेहरू त भइहाल्छ नि, एउटा वेल इस्टाब्लिस एउटा वेल पर्सनालिटी भएको मान्छेको पछाडि हुन्छ, त्यो कुरामा चाहिँ ठिकै छ। विरोध पनि हुनुपर्छ, आलोचना पनि हुनुपर्छ र आलोचना गर्ने भन्दा बढी उहाँको सपोर्टमा हुनुहुन्छ, त्यो लाग्छ मलाई।
हजुर, बालेन शाह चाहिँ कस्तो मान्छे त?
बालेन शाह पनि त्यही नै, म दुईजना मैले त्यही नै मैले उहाँहरूलाई चाहिँ एउटा व्यक्तिभन्दा पनि क्रान्तिको रूपमा
त्यस्तै।
एकजना सिंह एकजना बाघ भनौँ,
लिन्छु मैले।
ए सिंह र बाघ भनेपछि बालेन शाह र हर्क साम्पाङ सिंह र बाघ
त्यसरी सिंह र बाघ बराबरै हो नि त होइन।
दुईजना मिलेर अगाडि बढ्नु पर्यो।
त्यो त भन्दाखेरि एउटा सिंहलाई लिन्छ, अर्को बाघ लिन्छ नि त।
हजुर हजुर।
त्यसरी उहाँ
अब आउने पुस्ताले, अब जति पनि राजनीतिमा आउँदै हुनुहुन्छ त्यो पुस्ताहरूले चाहिँ कसलाई चाहिँ आइडल बनाउने भन्दाखेरि हर्क साम्पाङजी, हाम्रो बालेन शाह, उहाँहरूलाई चाहिँ आइडल बनाएर चाहिँ राजनीतिमा एउटा सच्चा, एउटा निष्ठावान, हजुर हजुर लाने।
देशलाई समुन्नत विकासतिर दिशाबोध गराउनु पर्यो अथवा हिँडाउनु पर्यो भन्ने तपाईँको आशय
हजुर हजुर हजुर
सायद 0% भ्रष्टाचारमै काम गरेर होला क्या, त्यसरी लिने क्या।
हजुर
भ्रष्टाचार पनि सायद उहाँहरूलाई त थाहा छैन होला क्या।
हो
मलाई त्यस्तो किसिमको उहाँहरूले फिलिङ
होइन? हो
दिन्छ
दिइरहनु भएको छ क्या।
होइन, हर्क साम्पाङले भन्नुभएको थियो म तलब भत्ता लिँदिनँ होइन, लिन्छु, तर तलब भत्ता बाहेक मैले 1 रुपियाँ लिएँ भने मलाई भानु चोकमा बाँध्नु, जुत्तै जुत्ताले हिर्काउनु, त्यसको 3 दिनभित्र धरान छोडेर जान्छु, मेरो 7 पुस्तासम्म धरान फर्किँदैन
हो
हजुर हो।
भन्नुभएको थियो त।
सही हो,
र आफ्नो प्रतिबद्धता पुरा गर्नुभएको छ अहिलेसम्म।
गरिरहनु भएको छ होइन?
हजुर एकदम एकदम।
गर्दै हुनुहुन्छ उहाँले। उहाँले त्यो जुन बोलेको विश्वास चाहिँ हामी
हामीलाई गर्वको कुरा राजनीतिमै हामीलाई गर्वको कुराहरू चाहिँ के पाएको छौँ भने अहिले पछिल्लो जेनेरेसनमा हामीले बालेन शाह, हर्क साम्पाङलाई चाहिँ पाएको छौँ।
हो,
त्यही कुरा चाहिँ एउटा राजनीतिको गर्विलो कुरा चाहिँ त्यही मात्र बाहेक अरू त सबै घिनलाग्दो नै छ
त्यही हो
त्यही त राजनीति त ओहो यहाँ राम्रो पक्ष पनि रहेछ है भन्ने किसिमको उदाहरण
नि। छ।
भन्ने
चाहिँ उहाँहरूले हामीलाई दिलाउनु
यदि
युवा पुस्तालाई राजनीतितिर आकर्षित बनायो
आकर्षित हुनुपर्छ र वास्तविकता यसरी चाहिँ जनतालाई काम गर्न सकिँदो रहेछ है भनेर दिने उदाहरण त उहाँहरू हुनुहुँदो रहेछ एकदमै।
उहाँहरू हुनुहुन्छ। हर्क साम्पाङले गीत पनि गाउनु भएको छ, सुन्नु भएको छ?
सुन्छ
कुन सुन्नु भएको छ?
उहाँको त विभिन्न अब सटायरिकल गानाहरू हुन्छ, उहाँले आफूलाई
उहाँको के
होइन, उहाँको साँच्चीकै रेकर्डेड गीत पनि छ युट्युबमा, थुप्रै थुप्रै पुरानो पुरानो उहाँ मेयर जित्नुभन्दा अगाडि रेकर्ड भएका थुप्रै एल्बमहरू छन् होइन, त्यो सुन्नु भएको छैन होला सायद।
चित्त नबुझ छ त्यो चाहिँ उहाँको
मेयर भइसके पछाडि पनि उहाँले थुप्रै गाउनु भएको छ। कुन कुन याद छ तपाईँ भन्नु त?
एक्ज्याक्टली त्यही चाहिँ थाहा भएन, तर उहाँको स्वरमा पनि मिठास छ एकदम
मलाई थुक्क थुक्क भन्ने एउटा थियो नि,
ए
धेरै।
त्यो चाहिँ अलिअलि याद छ।
त्यो त सटायरिकल भयो।
ए गुइठे गुइठे
गुइठे हजुर
गुइठे
भाग पर भाग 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 है, सुन्नु भएको छ?
हजुर। उहाँले सटायरिकल गानाहरू हुन्छ उहाँको, चित्त नबुझ्ने कुराहरूले कसैसँग व्यक्तिगत कुराहरू भयो भने पनि उहाँले चाहिँ गीत मार्फत पोख्नुहुन्छ।
हजुर,
त्यो पनि एउटा रमाइलो पक्ष, उहाँको रमाइलो पक्ष पनि हो,
आफैलाई पनि एक किसिमको आनन्द, आफैलाई पनि
सन्देशमूलक पनि, सन्देश पनि हो।
सन्देशमूलक कुरा पनि ठिक छ।
आनन्द दिँदो रहेछ क्या।
कसैलाई मुखले डाइरेक्ट भन्नुभन्दा गीत मार्फत भन्यो भने इन्डाइरेक्टली इनफ्याक्ट होइन,
गीतबाट छटायो। हजुर हजुर, अझ इफेक्टिभ, अझ व्यक्तिगत भन्नुभन्दा भेटिएर भन्नुभन्दा अझ बढी इफेक्टिभ भयो।
इफेक्टिभ, प्रभावकारी।
हजुर
जहाँसम्म मलाई लाग्छ कस्तो भने उहाँले आफ्नो जुन काम गरिरहेको हुन्छ नि त, काम गरिरहँदा उहाँलाई विभिन्न बाधा अवरोध, कसैको के गाली गलोज त आयो पक्कै, त्यो कुराहरूलाई सामना गर्न चाहिँ उहाँले गीत मार्फत आफूलाई कुल गराउने क्या, त्यो एकदम राम्रो माध्यम भयो क्या मलाई, त्यसरी लिन्छु क्या मैले।
राम्रो राम्रो माध्यम। हजुर, अब के छ तपाईँको अतीतजी, तपाईँको भविष्यको योजना?
हजुर। मेरो अब तत्कालै मैले चाहिँ अहिले चाहिँ अब केही समयपछि मैले अब यो उपाधि जितेसँगै मिस्टर तामाङ 2024 पहिलो संस्करण जितेसँगै अब मैले आफ्नै समुदायमै रहेर समुदाय लक्षित कार्यक्रमहरूमा लाग्नुपर्ने हुन्छ, समुदाय उत्थानको लागि।
हजुर, समुदाय विकासको लागि, उत्थानको लागि, भाषा लिपि संरक्षणको लागि, संस्कृति संस्कार उत्थानको लागि
हजुर हजुर हजुर। र विविधतालाई एकतामा बाँध्नलाई हाम्रो संस्कृति, हाम्रो तामाङभित्रको विभिन्न संस्कृतिहरूमा संस्कारहरूमा विविधता छ नि।
भन्नलाई त्यो भूमिका खेल्नुहुन्छ।
हाम्रो पहाडको छुट्टै छ, तराईको छुट्टै छ, मध्येको पहाडीको छुट्टै छ। त्यो कुराहरूलाई चाहिँ हामीले आफूले रेस्पेक्ट गरेर एकअर्काकोलाई त्यो रेस्पेक्ट गरेर सबैले त्यसलाई स्वीकारेर हामीले हाम्रो अब आफ्नो त्यो संस्कृति र संस्कारभन्दा बाहिर रहेर हामीले हामी तामाङ जातिभित्रको एकतालाई चाहिँ बढी मेरो।
त्यहाँतिर लाग्नुहुन्छ।
हजुर
तपाईँ के छ तपाईँको अब?
अब हाम्रो तत्कालै चाहिँ हामीले एउटा योजना गरिरहेछौँ, अलिकति गरिब होइन, अलिकति पछाडिको हाम्रो माथि रसुवा जिल्लाको एउटा केन्द्र, एउटा ठाउँमा
हजुर
ए
चाहिँ हामी सानो एउटा केही अभियान लिएर जाँदैछौँ। सायद हामी त्यसमा छिटो नै जान्छ होला।
हजुर हजुर।
त्यहाँ केही विद्यार्थीहरूलाई चाहिँ झोला वितरण, हाम्रो ब्याग स्कुल ब्याग वितरण कार्यक्रम हामीले राखेका छौँ, त्यो
ए ए
त्यसको छिटै छ,
सायद हामी छिटो नै गर्छौँ होला।
गर्छ हुन्छ।
अनि त्यस्तै गरेर अझै पनि केही अलिकति शिक्षाले चाहिँ अलिकति पछाडिको ठाउँतिर के कस्तो अवस्थाहरू छ त, त्यहाँ शिक्षाको लागि जनचेतनाहरू, त्यहाँको वस्तुगत स्थिति अनुसार हामीले कसरी जनचेतनाहरू, शिक्षाको इम्पोर्टेन्स के हो त, त्यो कुराहरूलाई चाहिँ अझै पनि हामीले दिन जरुरी ठान्दछौँ।
त्यसको लगत्तै फेरि अरू पनि धेरै सेड्युल्सहरू छन्। हजुर
हामी त्यो कुराहरूलाई पनि हामीले सँगै लिएर जानेछौँ।
हस्, दुवैजनाले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धेरै धन्यवाद हजुरलाई पनि हामीलाई यसरी अवसर दिनुभयो।